टिचिङ हस्पिटलको रिपोर्ट पनि पेनिट्रेट हुन सक्छ। चितवनको अस्पतालले पनि टेक्निकल रिपोर्ट त यही रिपोर्ट दिन सक्थ्यो नि त। त्यो रिपोर्टलाई अदालतमा गएर पीडितका पक्षले इन्कार गर्न सक्छन् कि रिपोर्ट चाहिँ राज्यले चाहेको अनुसारको बनाउन सक्ने, बदल्न सक्ने। तलको जिल्ला अस्पतालले पनि यदि आत्महत्या हो भने त आत्महत्या भन्ने रिपोर्ट दिन सक्नु पर्थ्यो नि त। उसको अभिभावकले जुन किटानी जारी दिएको छ नि, किटानी जारी दिइसकेपछि हामीले के बुझ्छौँ भने नि त्यहाँ केही आधारहरू छन् र प्रहरीले पनि त्यो अनुसन्धानलाई अगाडि बढाएको छ।
हाम्रो साथमा हुनुहुन्छ राजनीतिक विश्लेषक रञ्जन खनाल। सर, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
के छ रञ्जन सर, आरामै हुनुहुन्छ?
आरामै छ।
सिधै विषयवस्तुमा लाग्न चाहन्छु। आज हामीले आजको समयमा रहेर हामी चर्चा गर्नेछौँ देशमा भइरहेका पछिल्लो समयमा विभिन्न किसिमका काण्डहरू, बलात्कार, हत्या, हिंसा जस्ता जघन्य अपराधहरू नेपालमा धेरै मौलाएको अवस्था छ। त्यस्तै अस्ति एउटा चितवनमा एउटा काण्ड भयो, जुन काण्ड अहिलेसम्म पनि पूर्ण रूपमा चाहिँ त्यसको निचोड निस्किसकेको छैन। तर टिचिङ अस्पतालका डाक्टरले भनेका छन् कि जुन बालिकालाई बलात्कार गरेर हत्या गरेको भनेर सामाजिक सञ्जाल तातिरहेको छ, ती बालिकाले चाहिँ स्वयं आत्महत्या गरेको भनेर रिपोर्टमा देखिएको छ। बलात्कार र हत्या नभइसके पछाडि त्यसको सिधासिधी भन्नुपर्दा आत्महत्या गरेको देखिएको छ। कसरी हेर्नु भएको छ यो केसलाई? के यसलाई सामसुम पार्न खोजिएको हो कि यसलाई राजनीतिक पहुँचको आधारमा यस्तो हुनु खोजेको हो कि? किनभने पहिल्यै थुप्रै चेलीहरूले अहिलेसम्म न्याय नपाएको, बलात्कारीको हत्याराको थाहा नभएको अवस्था छ। जस्तै निर्मला पन्त, भागीरथी भट्ट लगायतका थुप्रै चेलीहरूले न्याय नपाएको भन्ने छ। कसरी हेर्नु भएको छ यसलाई?
होइन, हामीले यसलाई दुई पाटोमा हेर्नुपर्छ। एउटा त चितवनको जुन हस्पिटल छ उसले के भन्यो भन्दा उसले दिएको रिपोर्ट र टिचिङ हस्पिटलले दिएको रिपोर्ट बाजिएको छ। यो टेक्निकल रिपोर्ट हो। यो टेक्निकल रिपोर्ट चाहिँ बाजिनुहुन्न। जब यो टेक्निकल रिपोर्ट बाजिन्छ नि, आखिर चितवनको अस्पतालमा पनि डक्टरले नै गरे हो, यहाँ पनि डक्टरले नै गरे हो।
होइन, जस्तो चितवनको अस्पतालको कुरा गर्दै गर्दा त्यहाँ चाहिँ त्यो जुन विशिष्ट डक्टरले नगरेर सामान्य मेडिकलमा देखाएको यताउति भन्ने कुरा आइरहेको छ, डक्टरको भन्ने छैन। तर टिचिङको डक्टरले चाहिँ यो चाहिँ बलात्कार नभएको पुष्टि गरिसकेका छन्। त्यो भजाइनामा जुन समस्या जुन देखिएको छ भनिएको थियो त्यो केही नभएको, अन्य कारणले गर्दाखेरि त्यो भएको भनिएको छ। यस्ता किसिमका घटनाहरू समाजमा मौलाउन थालेका छन् र यी घटनाहरूले सामाजिक सञ्जाल झट्टै तताउने र त्यसलाई एउटा चरम केन्द्रमा पुर्याउने अनि फेरि ल्याएर पछारिदिने अवस्था भएको छ। हिजो उनका परिवार, उनका बुबा आमालाई जसरी समवेदना दिएको थियो, जसरी उनलाई एउटा मायाको नजरले हेरेको थियो, आज उनीहरूलाई नै गाली गर्न थालिएको छ। किनकि उनीहरूका भित्री कुराहरू चिरफार गर्ने, खोतल्ने गर्ने सामाजिक सञ्जाल त्यस्तो अवस्था बनेको छ। कसरी हेर्नुहुन्छ यसलाई चाहिँ?
होइन, यो चाहिँ के छ भन्दाखेरि यसमा चाहिँ राज्य जिम्मेवार नभएको भनेर पनि बुझ्न सकिन्छ। किन भन्दा चितवनको अस्पतालले पनि टेक्निकल रिपोर्ट त यही रिपोर्ट दिन सक्थ्यो नि त, उहाँको डाक्टरले पनि यो रिपोर्ट दिन सक्थ्यो नि त। भन्दा चाहे चितवनको रिपोर्ट पेनिट्रेट भयो या टिचिङ हस्पिटलको रिपोर्ट पनि पेनिट्रेट हुन सक्छ। अब त्यो जिज्ञासा चाहिँ आम नागरिकले अहिले राखिराखेको छ र नागरिकले अहिले के देख्यो भन्दाखेरि रिपोर्टमा सन्तुष्ट नहुने, राज्य पक्षबाट रिपोर्ट चाहिँ राज्यले चाहेको अनुसारको बनाउन सक्ने, बदल्न सक्ने भनेर जुन एउटा अहिले अराजकतातर्फ पनि यो गइराखेको छ। अहिले चाहिँ कोही आत्महत्या गरेर मर्दा पनि त्यसलाई हत्या हो भनेर भन्ने जुन अराजकतातिर समाज गइराखेको छ र आत्महत्याको जुन सुसाइड केसहरू छ नि त्यो पनि बेग्रेल्ती बढिराखेको छ।
जस्तो
के त्यो भनेको के हो भन्दाखेरि अहिले राज्य व्यवस्थासँग चाहिँ आम नागरिकहरू सन्तुष्ट छैनन्। यदि सन्तुष्ट भइदिएको भए टिचिङबाट जुन आएको रिपोर्ट हो नि त्यसलाई त मान्न पर्थ्यो नि त। जब त्यसलाई शङ्काको दृष्टिले हेरिराखेको छ र स्वयं सत्तासीन पार्टीका विद्यार्थी सङ्गठनहरूले यसको चाहिँ एउटा स्वतन्त्र न्यायिक आयोग बनाएर छानबिन हुनुपर्छ भनेर भनिराखेको छ। त्यस कारण के छ भने अहिले जुन यो राज्यका निकायहरूलाई शङ्का गरेर हेरिएको छ र टेक्निकल रिपोर्टहरू पनि जुन आपसमा बाजिएका छन् नि, किन भन्दा तलको जिल्ला अस्पतालले पनि यदि आत्महत्या हो भने त आत्महत्या भन्ने रिपोर्ट दिन सक्नु पर्थ्यो नि त। त्यो स्पष्ट रूपमा रिपोर्ट दिन सकेको छैन। भला कि अहिले जुन टिचिङ हस्पिटलले जुन रिपोर्ट दियो त्यो रिपोर्ट आफ्नो ठाउँमा ठिक होला अरे, तर आम नागरिकले त त्यसमाथि पनि शङ्का गरेको छ नि। त्यस कारण चाहिँ के छ भन्दाखेरि एउटा यो नागरिकको मृत्युको कुरा यो गम्भीर कुरा भएको हुनाले यसको छानबिनमा चाहिँ राज्य अभिभावक भएको हुनाले त्यो जुन पीडित पक्ष छ त्यसलाई चाहिँ सन्तुष्ट बनाउनुपर्छ, त्यसलाई चाहिँ कन्भिन्स गर्नुपर्छ के राज्यका विरुद्धमा उठेका आवाजहरूलाई चाहिँ तर्कसङ्गत ढङ्गले सम्बोधन गर्नुपर्छ पीडितका पक्षमा। त्यसकारण त्यसका लागि चाहिँ राज्य गम्भीर बनोस् र एउटा न्यायिक छानबिन समिति बनाउनुपर्छ भने त्यसतर्फ अग्रसरता देखाओस् के। किन भन्दा रिपोर्ट त दुई प्रकारको रिपोर्ट आयो नि त अहिले, होइन? र त्यो रिपोर्टलाई मान्न चाहिँ फेरि पीडितहरू तयार छैनन्।
रिपोर्ट भन्दा सिधासिधी भन्दा जस्तो चितवनको रिपोर्टको कुरा गर्दै गर्दाखेरि चाहिँ अलिकति यसमा चाहिँ तथ्य अर्कै छ क्या। फेरि चितवनको रिपोर्टको कुरा गर्दै गर्दा उनको बुबाले भनेको आधारमा जुन स्कुलमा तिनले पढ्थिन् ती नानीले त्यहाँका प्रिन्सिपल लगायत केही व्यक्तिहरूलाई जाहेर दिएका छन् र ती व्यक्तिहरू अहिले हिरासतमा भएको अवस्था छ। चितवनको कुरा गर्दाखेरि चाहिँ अब त्यहाँनिर उनले त्यो रिपोर्ट भनेर उनले डक्टरै बोलाएर देखाए कि देखाएनन्, जस्तो सामाजिक सञ्जालमा भइरहेको चर्चा चितवनको रिपोर्ट हो, सम्झिनुहोस्, चितवनमा चेक भयो कि भएन, के भयो त्यो प्रश्न छैन अहिलेसम्म। सामाजिक सञ्जालको चर्चा चाहिँ चितवनको रिपोर्ट भयो, बुझ्नु, यसरी बुझ्नुहोस्, र टिचिङले दिएको रिपोर्ट चाहिँ यथार्थ रिपोर्ट भनेर अहिले भनिएको छ। जस्तो यहाँनिर उनको बुबा किन मान्न तयार छैनन् भने मेरो छोरी त्यो स्वभावकी थिएनन्, उनी आत्महत्या गर्ने खालके होइनन् भनेर उनको बुबाले चाहिँ भन्दै हिँडेको अवस्था छ। अब यहाँनिर पछिल्लो समय के देखियो भने दोस्रो निर्मला पन्त बनाउन खोजिएको हो मेरो छोरीलाई भनेर उनको बुबा सामाजिक सञ्जालमा बोल्दै हिँडिरहेको अवस्था छ। अर्कोतर्फ प्रहरीले त्यसलाई चेक जाँच गरिरहेको छ, छानबिन गरिरहेको छ। मैले भन्न खोजेको कुरा के भन्दाखेरि कि त सरकार, कानुन र निकायहरू बाजिएका छन् यसमा, बुझ्नुभयो नि, कि त उनको बुबाले गरिरहेको जुन यो चर्चा र हरेक मिडिया घर घरमा, मिडियाका घर घर एउटा होइन दुईवटा होइन, पटक पटक सानादेखि ठुला मिडियामा 50 ठाउँमा गएर अहिले यसको रिपोर्ट नआउने बेलासम्म बोल्न पनि त जरुरत थिएन। मेरो तर्क र विषयवस्तु के हो भने पछिल्लो समय सामाजिक सञ्जालले सत्य तथ्यलाई पनि तोडमोड गर्ने, सत्यलाई पनि अतिरञ्जित पार्ने किसिमका क्रियाकलापहरू भइरहेका छन्। यसलाई कसरी हेर्नु भएको छ?
होइन, जस्तो किटानी जुन जाहेरी दिनुभएको छ नि, किटानी जाहेरी नभएको भए उहाँहरूलाई समात्ने कुरा हुन्थेन। र उसको अभिभावकले जुन किटानी जाहेरी दिएको छ नि, किटानी जाहेरी दिइसकेपछि हामीले के बुझ्छौँ भने नि त्यहाँ केही आधारहरू छन् र प्रहरीले पनि त्यो अनुसन्धानलाई अगाडि बढाएको छ। र अहिले जुन यो चाहिँ नि टिचिङ हस्पिटलबाट जुन रिपोर्ट आयो नि, अब त्यो रिपोर्टलाई अदालतमा गएर पीडितका पक्षले इन्कार गर्न सक्छन् के, फेरि छानबिन गरिदेऊ, फेरि त्यो रिपोर्ट लिदेऊ भनेर भन्न सक्छन्। त्यसकारण चाहिँ के छ भने हामीले चाहिँ स्वतन्त्र छानबिन समिति बन्नुपर्छ भनेर हाम्रो भनाइ थियो। किनभने राज्यले आश्वस्त त गरिदिनु पर्यो नि त, होइन? आत्महत्या पनि हुनसक्छ, त्यो ठुलो कुरो भएन, होइन?
तर यस्ता किसिमका केसहरू पहिलादेखि नै, निर्मला पन्तदेखि अहिलेसम्म र त्यहाँभन्दा धेरै पहिलादेखि नै चर्चाको विषय त निर्मला पन्त बनिन्, अहिलेसम्म पनि लेमलाइटमा उनले न्याय नपाएको भन्ने छ।
तर
त्यो बेलादेखि अहिलेसम्म पनि त्यस्ता किसिमका कानुनहरू नबन्दा मान्छेहरू त्यो प्रति आकर्षित, जस्तो बलात्कारप्रति यो गर्न, यो जस्ता यी क्रियाकलापहरूप्रति नडराएको अवस्था छ। यसमा चाहिँ सरकार ध्यान आकर्षित हुनुपर्ने हो मेरो चर्चाको विषय चाहिँ।
हो सरकारले यसलाई गम्भीर रूपमा लिनु पर्ने हो। किन भन्दा आज सरकारमाथि त विश्वास हराएको छ नि, सरकारका निकायलाई शङ्का गरेर हेर्ने, हेर्नुहोस् है। किन भन्दा सरकारको निकाय भनेको नेपाल प्रहरी हो। यो अपराधमा कर्तव्य ज्यानको मुद्दामा यसलाई कसरी अगाडि बढाउने भन्दा काम गर्दा नेपाल प्रहरीले राम्रोसँग काम गरिराखेको होला, तर नेपाल प्रहरीका अधिकारीहरूलाई हामीले शङ्का गरेका छैनौँ। तर राज्य सरकारलाई के गृहमन्त्रीले हस्तक्षेप गर्यो कि, डाक्टरको जुन पोस्टमार्टमको रिपोर्ट छ त्यो नै गलत बनाइयो कि भनेर जुन एउटा आम नागरिक जो सर्वोच्च नागरिक छ नि, उसले राज्यका निकायहरूलाई शङ्का गर्ने जुन वातावरण बनेको छ नि, यो चाहिँ बन्नु हुन्थेन। यो चाहिँ राज्यका सवालमा दुर्भाग्यपूर्ण हो।
यो चाहिँ सत्य हो। तर नेपालभरि जस्तो हजुरले भन्दै गर्दा नेपालभरि अहिले जुन सामाजिक सञ्जाल नै अहिलेको मूल मुद्दाको विषयवस्तु छ। सामाजिक सञ्जालमा जताततै के आएको छ भने सरकारले नै, सरकारका व्यक्तिहरूले नै यसलाई तोडमोड गर्न खोजे कि, यो घटनालाई सत्य तथ्य लुकाउन खोजे कि के हो भनेर सामाजिक सञ्जालमा प्रश्न उठिरहेको अवस्था छ।
हो, सामाजिक सञ्जालले किन अविश्वास गर्यो त?
सरकार किन विश्वासिलो भन्न सकेन भन्ने
सरकार किन विश्वासिलो बन्न सकेन? किन सरकारका निकायहरू, किन प्रहरीको छानबिनमाथि किन नागरिकले प्रश्न उठाइराख्छ त भनेर भन्दा त्यसमा त आश्वस्त पारिदिनु पर्यो नि। आखिर छानबिन गर्ने त नेपाल प्रहरी नै हो, तर छानबिन एउटा समिति, स्वतन्त्र एउटा चाहिँ छानबिन समिति बनाइदिएको भए, नागरिकलाई आश्वस्त पारिदिएको भए नागरिकले सरकारका निकायहरूलाई जुन एउटा शङ्काको दृष्टिकोणले अहिले हेरिराखेका छन् त्यो हेर्ने बाटो चाहिँ बन्द हुन्थ्यो। त्यसकारण सरकारले चाहिँ के छ भन्दा पारदर्शी ढङ्गबाट यस्ता यी कर्तव्य ज्यानका, यी हत्याका मुद्दाहरूका बारेमा पारदर्शी एउटा चाहिँ र एउटा सर्वाधिकार सम्पन्न अधिकार प्राप्त समितिहरू, आयोगहरू बनाएर चाहिँ नि त्यसलाई आश्वस्त पारिदिनुपर्छ। किन भन्दा लोकतन्त्रमा नागरिक भनेको चाहिँ सर्वोच्च हो के, सार्वभौम सत्ता सम्पन्न नागरिक चाहिँ सधैँ पीडित हुने। हेर्नुहोस्, अब लघुवित्तबाट पीडितहरू हेर्नुहोस् त, अब उनीहरू आत्मदाह गरेर मरिराखेका छन् कि भन्दा यसलाई सम्बोधन गर्दा राज्य सिरियस हुनु पर्यो नि त, होइन? र यसमा पनि के भनिएको छ भन्दाखेरि एउटा चाहिँ आत्महत्या भनिएको छ, एउटा चाहिँ के छ भने बलात्कारपछिको हत्या हो कि भनेर नागरिक र अभिभावकले अनि सामाजिक सञ्जालले शङ्का उठाइराखेको छ, प्रश्न गरिराखेको छ।
कतिपय घटनाहरू
त्यसकारण हो त्यसलाई चाहिँ निवारण गर्नुपर्छ। जस्तो निर्मला हत्याकाण्डको चाहिँ के छ भने पटाक्षेप हुन बाँकी नै छ नि त। त्योमा त के गरियो भन्दाखेरि प्रहरीले नै उसको लुगा धोइदिइराखेको देखियो नि त, त्यहाँ पखालिराखेको देखियो र त्यसलाई हत्या नै भनिएको छ। र त्यो हत्या चाहिँ कस्तो छ भने अनसल्भ समस्याका रूपमा, के एउटा मिस्ट्रीका रूपमा, एउटा रहस्यका रूपमा। र त्यसलाई रहस्य कसले बनायो त भन्दा राज्यको निकायले त्यसलाई रहस्य बनायो भनेर जुन चाहिँ सामाजिक सञ्जालमा अहिले पनि आइराखेको छ, अहिले पनि भाइरल भइराखेको छ निर्मला हत्याकाण्ड भनेर। यसले चाहिँ के छ भन्दा राज्यका अङ्गहरूलाई चाहिँ असफल बनाएको देखिन्छ क्या, र राज्य पनि असफल भएको देखिन्छ। राज्यमाथि नागरिकको विश्वास हराउनु भनेको त्यो चाहिँ दुर्भाग्यपूर्ण स्थिति हो। त्यसकारण हामी चाहिँ राज्यका निकायहरूलाई र राज्यका पदाधिकारीहरूलाई, जस्तो यसमा पनि सत्तासीन पार्टीले नै गृहमन्त्रीको राजीनामा मागिराखेको छ, यो परिस्थिति आउनु हुन्थेन। त्यसकारण यसमा चाहिँ स्वतन्त्र छानबिन समिति बनाएर चाहिँ नागरिकलाई आश्वस्त पार्ने काम चाहिँ राज्यले गर्नुपर्छ।
जस्तो तपाईँले भन्दै गर्दाखेरि चाहिँ पछिल्लो समयका यी गतिविधिहरू, देशमा भइरहेका यी कुराहरू, धेरै काण्डहरू आइसके। यति बेला सरकारमै भएका पार्टीका विद्यार्थी सङ्गठनहरूले गृहमन्त्री राजीनामा देऊ कि त जवाफ देऊ, पटक पटक तिमीले चुप लाग्न मिल्दैन भनेर आवाज उठाइरहेको अवस्था छ। यति बेला सरकार चुपचाप छ, मौन छ, किनभने धेरै काण्डहरू आइसके। त्यसलाई ढाकछोप गर्नु बाहेक, जस्तो हिजोको दिनमा, हिजो या अस्ति सम्बोधन गर्दा स्वयं प्रधानमन्त्री प्रचण्डले भन्नुभएको छ कि हामीले जनताले चाहे अनुरूप र हामीले सोचे अनुरूप काम गर्न सकेनौँ भन्नुभएको छ, तर पनि उहाँहरू राजीनामा दिनुहुन्न। कस्तो विडम्बना छ। आफै स्वीकार गर्नुभएको छ फेरि उहाँहरूले, किनकि हामीले जनतालाई खुसी पार्न सकेनौँ भनेर उहाँहरू आफै स्वीकार गरेको अवस्था छ। गृहमन्त्रीज्यूले पनि स्वीकार गरेको अवस्था छ, मलाई काम गर्न दिएन राजनैतिक दल, पार्टी, ठुला घरानाका व्यक्तित्वहरूले गर्दाखेरि नै हामी दबावमा परेका छौँ भन्नुहुन्छ, तर उहाँहरूले के भन्नुहुन्छ यसलाई?
तपाईँले बडा महत्त्वपूर्ण प्रश्न उठाउनु भयो। हेर्नुहोस्, यो के छ भन्दा हामीले भन्यौँ नि सरकार असफलतातर्फ गइराखेको छ। प्रधानमन्त्री, यो प्रधानमन्त्री प्रणाली हो कि यो प्रधानमन्त्री प्रणालीमा के हुन्छ भन्दा मन्त्रीले गलत गर्ने बित्तिकै त्यो जानकारी प्रधानमन्त्रीले पाउन साथ, प्राप्त गर्न साथ प्रधानमन्त्रीले मन्त्रीलाई बर्खास्त गर्न सक्छ के, यदि प्रधानमन्त्रीको संलग्नता छैन भने। अब यहाँ त के देखियो भन्दाखेरि मन्त्रीहरूलाई जुन छोपेर राख्ने काम भयो नि, कतै प्रधानमन्त्रीले पो त्यहाँ निर्देशन गर्नुभएको छ कि, कतै प्रधानमन्त्रीको त्यहाँ संलग्नता छ कि होइन? होइन भने प्रतिपक्षी दलले त अहिले संसद अवरुद्ध गरिराखेको छ नि 3-4 जना मन्त्रीहरूको राजीनामा मागेर भन्दा यो स्थिति आउने भनेको दुर्भाग्यपूर्ण स्थिति हो। त्यो मन्त्रीहरूलाई त अहिले बर्खास्त गर्दा पछि मन्त्री बन्ने बाटो त खुल्ला छ नि, तर त्यो छानबिनको बाटो उदाङ्ग भएर अब हेर्नुहोस् है, जुन बालकुमारी हत्याकाण्डको बारेमा जुन एउटा चाहिँ नि आयोग बनाइयो नि, हामीले त्यस बेलामा पनि गृहमन्त्रीको राजीनामा माग गरे हो, तर त्यो एउटा आयोग बनाइयो र त्यो आयोगले के गर्यो भन्दाखेरि
माग गर्नु मात्रै भयो।
त्यो मन्त्रीलाई चाहिँ कारवाही गर्यो, मन्त्रीको चाहिँ दोष छ होइन, यो के अरे भौतिक योजना मन्त्रीको चाहिँ त्यसमा चाहिँ संलग्नता छ, त्यस कारणले त्यो घटना चाहिँ बढ्यो, त्यो घटना भयो भनेर जुन प्रतिवेदन दियो र उसलाई कारवाही गर्नुपर्छ भनेर सिफारिस गरिसकेपछि त्यो त सरकारले बनाएको आयोग हो नि त, उसको सिफारिस लागू नगर्ने भन्दा उसको सिफारिसलाई चाहिँ के गरियो भन्दाखेरि रोकेर अब के गर्ने भनेर फेरि अर्को दुईटा मन्त्रीहरूलाई ल यो अध्ययन गर है भनेर दियो। हेर्नुहोस्, सार्वभौम जुन सांसद छ नि, संसद भनेको त सर्वोच्च हो, संसदको मान्य सदस्य भएका कारणले प्रधानमन्त्रीज्यू त्यहाँ विश्वास लिएर प्रधानमन्त्री भएको हो नि। भनिसकेपछि अब यस्ता घटनाहरूको बारेमा के छ भन्दा अहिले लिडिङ पार्टी फेरि पनि को हो भन्दाखेरि नेपाली काङ्ग्रेस हो, जो प्रजातन्त्रप्रति चाहिँ प्रतिबद्ध छ भनेर भनिएको छ, तर उसले जिम्मा लिने कि नलिने? त्यसकारण हामीले के भनिराखेका छौँ भने नेपाली काङ्ग्रेसको धारणा के हो त?
नेपाली काङ्ग्रेस अहिलेको गतिविधि, अहिलेका मन्त्रीहरू, अहिलेको सरकारप्रति असन्तुष्ट छ, तर नेपाली काङ्ग्रेस स्वयंले यो सरकारलाई तोडमोड गर्न किन सक्दैन?
हो, त्यो जुन असन्तुष्ट छ भनेको छ होइन, जस्तो महामन्त्रीले भनिराख्नु भएको छ यो सिनो बोकेर हिँड्नुहुन्न, प्रत्येक हप्तामा नयाँ नयाँ काण्डहरू आइराखेका छन् भनेर भनिराख्नु भएको छ। र यो चाहिँ के भने बीपीको समाजवादको आधारमा स्थापित पार्टी हो, तर यो त्यो समाजवादी चिन्तनमा अगाडि हिँडेको छ त। जस्तो माओवादी द्वन्द्वकालमा सबैभन्दा बढी कोही प्रभावित भयो भने नेपाली काङ्ग्रेसका नेता र कार्यकर्ताहरू प्रभावित भए। तर आज के छ भन्दाखेरि जुन यो प्रचण्ड काङ्ग्रेस भएको छ, जुन शेरबहादुर देउवाको नेतृत्वमा छ, त्यो काङ्ग्रेसले देशका बारेमा, त्यो काङ्ग्रेसले काङ्ग्रेसका बारेमा, त्यो काङ्ग्रेसले नेपालीका बारेमा र त्यो काङ्ग्रेसले यो सरकारका गतिविधिका बारेमा र त्यो सरकारले प्रजातन्त्रका बारेमा र नागरिक अधिकार, मौलिक अधिकारहरूको सुरक्षाको बारेमा प्रत्याभूत गर्न सकिराखेको छैन। त्यसकारण हामीलाई के लागिराखेको छ भने नेपाली काङ्ग्रेसको नेतृत्व गलत कामहरूमा अल्झिएको छ, गलत धन्दाहरू चलाइराखेको छ। त्यसकारण नेपाली काङ्ग्रेसले यो सरकारको विरोध गर्न सकिराखेको छैन, अझै काँध हालेर हिँडिराखेको छ। र त्यति मात्रै होइन, अब त प्रतिपक्षी दल पनि अब प्रचण्डलाई काँध हाल्न तयार छ भन्ने कुरा त अस्ति चितवनको भ्रमणबाट त्यो आइराखेको छ के। त्यसकारण हामी के भन्छौँ भने यो राज्यप्रति इमान्दार दल कुन त? त्यसकारण संसदभित्र रहेका दलहरूलाई अब नागरिकले निषेध गर्न सक्छन्, त्यो परिस्थिति नआओस्। त्यसकारण कामरेड प्रचण्ड, हामी एकदम सजिलो भाषामा भनिराखेका छौँ, कामरेड प्रचण्ड भनेको हामीले प्रचण्डलाई मित्रवत व्यवहार, एउटा शुभेच्छा राखेर हामीले के भनिराखेका छौँ, आज पनि प्रधानमन्त्री तपाईँ नै हो। त्यसकारण तपाईँ के गर्नुहोस् भन्दाखेरि अब सरकारले देश चलाउन सक्दैन भने छाडिदिनुहोस् सत्ता, जनतासँग विश्वास जगाउनुहोस्, टुडी खेलमा गएर माफी माग्नुहोस् र राजासँग जुन हिजो सम्झौता भएको थियो नि 63 साल वैशाख 11 गते, त्यो सम्झौतामा टर्न गर्नु र देशलाई निकास दिनका लागि, नागरिकका अधिकारहरूलाई सुरक्षित राख्नका लागि अब सबैजना मिलौँ न त, किन एक्लै चलाउँदाखेरि अब सरकार चल्नेवाला छैन।
जस्तो यो चितवनको जुन यो घटनामा उनको बुबाले चाहिँ दुई चारवटा प्रश्नहरू सरकार र त्यहाँको विद्यालय, त्यहाँको व्यवस्थापनलाई प्रश्न उठाएका छन्। जस्तै त्यहाँ प्रश्नहरू के रहेका छन् भने, म नआइपुग्दै कोठाको ढोका किन फुट्याइयो, एउटा प्रश्न उठेको छ। किनकि जबकि उनका बुबा नपुग्दै कोठाको ढोका फुट्याइयो त्यहाँ। अर्को प्रश्न उठेको छ, आत्महत्या गर्दा सबको खुट्टा भुइँमा कसरी लत्रिन सक्छ, यो उठाइयो। अनि अर्को कुरा के उठ्यो भने, चस्मा किन भुइँमा खसेन, चस्मा लगाउँदै रहेछन् उनले, उनको चस्मा भुइँमा खसेको छैन, उनी लत्रिएकी छन् तर भुइँमा चस्मा खसेको छैन। र अर्को प्रश्न के उठेको छ, सलिनको जुत्ता र कपडाहरू किन धोएर राखिन्, यस्तै यस्तै।
हो, यसमा जुन पीडितका अभिभावकले, जुन पीडितका बुवाले जुन प्रश्नहरू उठाउनु भएको छ नि, यसलाई सम्बोधन हुनुपर्थ्यो। किन
यदि आत्महत्या भएको भए उनको कपडाहरू, त्यो लुगाहरू धोएर किन राखिन् भन्ने किसिमका पनि कुराहरू उठेका छन्।
हो
भनेको उनी आत्महत्या, जबकि एउटा सानो बच्चाले आत्महत्या गर्दा ऊ दुई चार दिन, एक हप्ता दुई हप्ता लामो समयसम्म डिप्रेसनमा गएर, टेन्सनमा गएर यस्तो किसिमको निर्णय लिन्छ भन्ने गरिन्छ आम रूपमा भन्दाखेरि पनि। किनकि एउटा बच्चाले तत्कालको तत्काल रियाक्ट गरेर जस्तो त्यो धेरै समस्या पनि त हुँदैन नि त सानो एजमा त, उनलाई परिवार आमा बुबाको समस्या होला, अरूको समस्या होला, भनेको त्यो डिप्रेसन लेभलमा जाने समस्या त हुँदैन। तत्कालको तत्काल यसरी आत्महत्या कसरी गर्न सक्छ भन्ने प्रश्न उठेको छ।
हो, यो डिप्रेसन भन्ने जुन छ नि, यसको लागि चाहिँ लामो समय लागेको हुन्छ। यदि डिप्रेसन होइन भने यो तत्काल उठेको कामबाट हुनसक्छ। र अभिभावकले जुन शङ्का गर्यो नि, र यहाँ चाहिँ के छ भन्दाखेरि राज्य पक्षले त्यो घटना भइसकेपछि कोठाभित्र भएको छ, कहीँबाट देखिएको छैन भने उसलाई बचाउनका लागि, त्यो त छिटो मान्छे बचाउनु पर्ने हुन्छ नि, छिटो काम गर्नका लागि ढोका खोलिएको हुनसक्छ। तर ती प्रश्नहरू उठ्ने स्थिति चाहिँ बनाउनु हुँदैन। त्यस के भने पीडितको पक्षलाई चाहिँ कन्भिन्स गर्नुपर्छ के, यो त राज्य भनेको त अभिभावक हो नि। त्यसकारण त्यो सम्बोधन गर्नका लागि हामीले के भन्यौँ भने पारदर्शी एउटा न्यायिक समिति बन्नुपर्छ भनेर जुन हामीले भनिराखेका छौँ नि, त्यो बनाएर भए पनि सम्बोधन गर्नुपर्छ राज्यले भन्ने चाहिँ हाम्रो भनाइ हो। यदि त्यो सम्बोधन गर्न सकेन भने राज्यले मलाई पेल्यो भनेर एउटा पीडितले भोलि अनसन गर्न सक्छ, भोलि प्रदर्शनहरू हुन सक्छन्, भोलि त्यसले अराजकता ल्याउन सक्छ के। त्यसकारण राज्य पक्षको काम भनेको त के हो भन्दाखेरि राज्यका निकायले त्यो जो पीडित परिवार हो त्यसलाई चाहिँ कन्भिन्स गरिदिनुपर्छ, त्यसलाई चाहिँ नै सम्बोधन गरिदिनुपर्छ के। त्यो काममा चाहिँ यदि त्यो भएको छैन र उनले त्यो मुद्दा त्यो उठाइराखेका छन् त्यो माग भने त्यसलाई कहीँ न कहीँबाट सम्बोधन गर्नुपर्छ। यदि त्यो हत्या होइन भने त त्यो त स्थापित तथ्य हो नि त, त्यो स्थापित हुन सक्छ नि। त्यो पाटोमा जानका लागि राज्यले एउटा सर्वोच्च एउटा छानबिन समिति किन नबनाउने त?